रवि लामिछाने र बालेन शाहको भेट अहिले निकै चर्चामा छ। सोमबार रवि लामिछाने र बालेन शाह अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको घण्टौं लामो भेटलाई अहिले निकै चर्चामा ल्याइएको छ। विभिन्न आफ्ना खालका धारणाहरू पनि आइरहेका छन्, तर रासपाले भनौँ न रवि लामिछाने स्वयंले पनि यो भेटलाई एउटा सामान्य रूपमा प्रस्तुत गरिरहेका छन्। फेरि पनि यो राजनैतिक सँगै जोडिएको पारिवारिक पनि भनौँ। र मैले केही दिन अगाडिको मात्रै, भर्खरैको मात्रै एउटा कार्यक्रममा एउटा भिडियोमा पनि भनेको थिएँ र त्योभन्दा अघि पनि भनेको थिएँ, रासपा, कुलमान घिसिङको उज्यालो नेपाल, बालेन शाह लगायत निर्वाचनमा एक भएर जाने सम्भावना रहेको छ। र अहिले यो बीचमा फेरि जेएनजे अभियन्ता भनिन्छ जसलाई सुदन गुरुङको पनि नाम आएको छ र निर्वाचनमा। र अझ मैले त त्यतिखेर एउटा जोड केमा पनि दिएको थिएँ भने उनीहरू एउटा पार्टी बनाएर जाने सम्भावना बलियो छ भनेर नभन्दै अहिले स्थिति त्यस्तै देखिएको छ। र आउने फागुन 21 को निर्वाचनमा सकेसम्म पार्टी एकता गरेर भनेको बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङ र अहिले नाम जोडिएका सुदन गुरुङ एक भएर जाने, एउटै पार्टी बनाएर जाने, भएन भने पनि मोर्चाको रूपमा जाने सम्भावना छ भनेको थिएँ र अहिले अवस्था त्यस्तै भएको छ। नमस्कार, म जीएन शर्मा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको सोमबारको घण्टौँ भनौँ न 2-4 घण्टाको भेट अहिले निकै चर्चामा छ। विशेषतः यो राजनैतिक भेटघाटै पनि हो, किनभने रवि लामिछाने रिहा भएका छन्, उनी थुनामुक्त भइसकेपछि उनले प्रधानमन्त्रीलाई पनि भेटेका छन्। त्यो सँगसँगै अहिले बालेन शाहलाई भेटेको चर्चा अलि बढी चलिरहेको छ। र मैले एक दुई दिन अगाडिको एउटा भिडियोमा भनौँ न त्यो कार्यक्रममा पनि भनेको थिएँ र 2-4 दिन अगाडिको एउटा कार्यक्रममा सम्भावनाको कुरा गरेको थिएँ मैले कि रवि लामिछाने कारागारमै हुँदा पनि उज्यालो नेपाल पार्टी भनेको कुलमान घिसिङको र रासपा बीच पार्टी एकताको त्यहाँ पद मिले नमिलेको यी कुराहरू भइरहेका थिए र सँगसँगै बालेन शाहको जुन समूह छ त्यो पनि उनीहरूसँग एक भएर जाने सम्भावनामा त्यत्तिकै रहेको छ, त्यत्तिकै सम्भावना छ भनेको थिएँ। नभन्दै सोमबारको रवि लामिछानेको र बालेन शाहको भेटले यसलाई अझ स्पष्ट पार्छ र सकेसम्म कुलमान घिसिङ, रवि लामिछाने, बालेन शाह, अहिले पछिल्लो नाम जोडिएका सुदन गुरुङ, उनको पनि नाम आएको छ जीएनजी अभियन्ता भनेर, उनीहरू बीच पार्टी एकता गर्ने, एउटै पार्टी बनाएर जाने सम्भावना पहिलो म देख्छु। किनभने अब यो नयाँ परिस्थितिमा एक्ला एक्लै लड्दा उनीहरूका पार्टी अथवा स्वतन्त्र रूपमा कुनै समूह नै लड्दा पनि जुन खालको मत परिणाम आउने हो र त्यसले जस्तो म्यासेज दिने हो त्यो कुरालाई बालेनले पनि बुझेका छन्, रविले पनि बुझेका छन्, कुलमानले पनि बुझेका छन्। त्यसैले आउने यो निर्वाचनलाई मध्यनजर गर्दै अब पुराना र ठुला पार्टीको कुरो आफ्नो ठाउँमा छ र नयाँ पार्टी र नयाँ आफ्ना कार्यक्रमहरू मिल्ने जतिलाई उनीहरू एक बनाएर एउटै पार्टी बनाएर लान्छन्। पहिलो कुरा मलाई त्यस्तो लाग्छ, मैले देखेको, मलाई लागेको कुरो यहाँहरू समक्ष मैले भनिरहेको छु। र कतिपय चर्चा के पनि आइरहेको छ भने बालेनलाई प्रधानमन्त्रीको रूपमा प्रस्तुत गर्ने र निर्वाचनमा जाने भनेको यस्तो बेलामा विभिन्न खालका चर्चाहरू त आउने नै गर्छन्। तर फेरि पनि के हो भने जो नयाँ पार्टी छन्, जसले आफूलाई नयाँ भन्छन् र नयाँ नेतृत्व दिन्छौँ भनिरहेका छन्, उनीहरूलाई यो जबरजस्त एकता पनि आवश्यक छ। किनभने उनीहरू छुट्टा छुट्टै भएर चुनावमा गए भने त्यसको एउटा सन्देश पनि फरक जान्छ र एक बनेर जाँदाको सन्देश फरक जान्छ र मत परिणाम पनि छुट्टै हुन्छ।
अलग अलग भएर जानु र एक बनेर जानुमा। सँगसँगै यो प्रत्यक्ष अप्रत्यक्ष रूपमा पुराना र ठुला पार्टी भन्नेहरूलाई एक खालको दबाब पनि हो र एक खालको पुराना र ठुला पार्टीहरूलाई एक भएर जानुको उनीहरूसँग पनि अब भनौँ न ती छुट्टा छुट्टै भए पनि भन्न खोजेको कस्तो भने जस्तो वामपन्थी पार्टीहरू बीच, अलि लोकतान्त्रिक भन्नेहरू पार्टी बीच, त्यो पार्टीभित्र पनि जुन खालको एउटा समूहगत बहस छ त्यसले पनि कुलमान, रवि र बालेनको एकताले उनीहरूलाई पनि एकतामा जानलाई चाहिँ बल पुर्याउँछ। र मैले अस्ति पनि भनेको थिएँ, रवि र कुलमानको पार्टीबीच भनेको उनीहरूको नेतृत्वको पार्टीबीच एक भएर जाने सम्भावना छ। त्यो सँगसँगै बालेनको जुन समूह छ त्यो पनि एक बनेर जाने सम्भावना छ भनेर मैले अगाडि पनि भनेको थिएँ। र अहिले आइसकेपछि लगभग नतिजा त्यस्तै त्यस्तै देखिँदैछ। र मलाई त के पनि लाग्छ भने उनीहरू पहिलो कुरो यो निर्वाचन अगाडि पार्टी एकता गर्छन्, बालेनलाई भन्लान् या कुलमानलाई भन्लान् या कसैलाई भन्लान्, एउटा प्रधानमन्त्रीको उम्मेदवारको रूपमा प्रस्तुत गर्छन् र पार्टी एकता गरेर लानेछन्, जसमा सुदन गुरुङको पनि आफ्नो जेएनजे भनेर त्यो जुन अभियन्ता भनिन्छ उनलाई त्यो समूह पनि होला उनीहरू। र यदि त्यस्तो अवस्था भइहालेन भने मोर्चा भनेको एउटै मोर्चाबाट उनीहरू चुनाव लड्ने सम्भावना छ। र यसले एक ढङ्गले हेर्दाखेरि कस्तो भने नयाँमा नयाँ नयाँ भनौँ, हुन त रासपाबाट मन्त्री पनि बनिसके, नयाँ भन्नाले हामी नयाँ नेतृत्व नयाँ ढङ्गले अगाडि बढ्छौँ भन्नेहरूको सन्दर्भमा मैले यो विषय उठाएको हुँ। र रासपा लगायतका अरू पार्टीहरू एक बनेर जाँदाखेरि त्यसले दिने सन्देश र उनीहरू छुट्टा छुट्टै बनेर जाँदा त्यसले दिने सन्देशलाई उनीहरूले पहिलो कुरो ख्याल गरेकै हुनुपर्छ। त्यसैले उनीहरू सकेसम्म उज्यालो नेपाल, रासपा, बालेन, सुदन गुरुङ एकै बनेर जान्छन्, किनभने उनीहरूले अहिले जस्तो पुराना र ठुला पार्टी भन्नेहरूलाई प्रतिस्पर्धामा जानका लागि, उनीहरूसँग जानका लागि पनि रवि, बालेन र कुलमानलाई यो जबरजस्ती त नभनौँ, यो एकता हुन अनिवार्य देखिन्छ। यसको विकल्प छैन। छुट्टा छुट्टै भएर चुनावमा लड्नु चाहिँ उनीहरूका लागि पनि यो त्यति राजनीतिक रूपमा एउटा मत प्राप्त हुने त्यो हिसाब किताबकै रूपले भन्ने हो भने पनि उनीहरूलाई पनि त्यो फाइदा छैन। त्यसैले पहिल्यैदेखि चर्चा पनि भइरहेको, कार्यक्रम पनि लगभग मिल्ने, यो नयाँ परिस्थितिमा एक बनेर जाँदाखेरि त्यसको प्रतिफल पनि राम्रै आउँछ भन्ने एउटा उनीहरूको पनि आकलन होला। त्यसैले रवि लामिछाने र बालेन शाहको यो भेट भनेको पारिवारिक पनि होला, लामो समयपछिको भेटघाट पनि आफ्नो ठाउँमा छ र उनीहरूले पनि भनिसकिरहेछन् कि एउटा सुखद पक्ष पनि हो, भोलिका दिनमा हामी एक बनेर जाने जस्तो कुरो पनि आइरहेको छ भनेर जसरी अप्रत्यक्ष प्रत्यक्ष रूपमा आइरहेको छ। वास्तवमा मलाई लाग्छ यो एकदमै राजनैतिक भेट हो, पहिलो पारिवारिक पनि हो भने मैले। र त्यो सँगसँगै के हो भने रवि र बालेन मात्रै होइन, कुलमानको पार्टीलाई पनि एक बनाएर लैजाने सम्भावना छ। फेरि पनि म दोहोऱ्याउँछु, त्यसमा सुदन गुरुङ पछिल्लो एउटा राजनीतिक परिस्थिति जसरी जन्मिएको छ यसमा पुराना पार्टीहरूसँग प्रतिस्पर्धा गर्नलाई उनीहरूले जानु नै पर्ने पनि देखिन्छ। जसले आफूलाई नयाँ भनिरहेका छन्, नयाँ ढङ्गले हामी राष्ट्र निर्माणमा अघि बढ्छौँ भनिरहेका छन्, उनीहरूलाई यो एउटा बाध्यता पनि हो। बाध्यता मात्रै नभएर यसलाई बाध्यताकै रूपमा मात्रै पनि नबुझौँ, तर के हो भने अलि अगाडिदेखि नै चर्चा चलिरहेको पनि हो उज्यालो नेपाल र रासपा। अब त्यहाँ पदको बाँडफाँडमा के कुरा मिलेन, जतिखेर रवि लामिछाने कारागारमै थिए, त्यसैले गर्दा खुलस्त कुरा पनि हुन सकेन। त्यसमा अब बालेनसँग पनि भनौँ न भौतिक रूपमा उनीहरूको भेटघाट भएन, कुलमानसँग पनि भएन भनेदेखि अब रवि लामिछाने बाहिर आइसकेपछि भनेको उनले जुन ढङ्गले एउटा राजनीतिक सक्रियता देखाइरहेका छन्, यसको पहिलो भनौँ न अभिष्ट नै पार्टी एकता हुन्छ भन्ने मलाई लाग्छ र त्यो सम्भावना एकदमै छ। भोलिका दिनमा कुलमान, रवि र बालेन सँगसँगै सुदन गुरुङको पनि समूह निर्वाचनमा जान्छ नै भन्ने लाग्छ मलाई र एउटा पार्टी बन्छ। त्यसमध्ये अब चर्चामा बालेन भने पनि कुलमान भने पनि प्रधानमन्त्रीको रूपमा कोही प्रस्तुत त पक्कै पनि हुन्छ, गर्नेछन् उनीहरूले। र आउने दिनमा मैले पहिला पनि भने पार्टी एकता हुन्छ र भइहालेन भने उनीहरू मोर्चा बनाएर भए पनि भनेको एक बनेर निर्वाचनमा जान्छन्, जसले अरू ठुला र पुराना पार्टीहरूलाई एक खालको दबाब पनि हुन्छ। र यसमा दुईटै पाटा छन्। जस्तो रवि, बालेन र कुलमान एक भएर गइराख्दा अरू राजनैतिक दलहरू विचार मिल्नेहरू एक भएर जान पनि सक्ने सम्भावना पनि छ। अर्को पक्षलाई पनि यसले राजनीतिक रूपमा फाइदै पुर्याएको छ, एउटा सकारात्मक नै पक्ष पनि मान्नुपर्छ। र कतिपय पार्टीमा अहिले विभिन्न खालका चाहिँ पार्टीभित्रका पनि समूह छन्, उनीहरूलाई पनि अन्तरपार्टी एकताका लागि बल पुग्छ। किनभने जब रवि, कुलमान र बालेन एकापट्टि भए र एउटा पार्टी निर्माण गरे अथवा एउटा पार्टी बनाए अथवा एउटा मोर्चा बनेर गएपछि भनेको यो आजको यो वर्तमान परिस्थितिमा पुराना र ठुला पार्टीहरू भन्नेको पहिलो कुरो पार्टीको आन्तरिक एकता उनीहरूको बलियो बनाएर जानु नै पर्ने हुन्छ, उनीहरूलाई त त्यो बाध्यता नै हुन्छ। सँगसँगै चुनावमा उनीहरू पनि मोर्चा बन्ने सम्भावना देखिन्छ। यो पार्टी भनेको कुलमान, रवि र बालेनको पार्टी बाहेकका अरू पार्टीहरू बीच पनि फेरि अर्को मोर्चा बन्ने सम्भावना पनि देखिन्छ। तर जे भए पनि आजको सन्दर्भ र प्रसङ्ग भनेको मैले रवि लामिछाने र बालेन शाहको भेटको विषयमा यहाँहरू समक्ष यो सन्दर्भ उठाएँ र यो वास्तवमा आउने निर्वाचन लक्षितै बढी देखिन्छ र आउने दिनमा कुलमान, बालेन, रवि र पछिल्लो समय नाम आयो जसको सुदन गुरुङहरू एक भएर जाने सम्भावना त्यत्तिकै देखिन्छ। फेरि पनि मैले भने सकेसम्म पार्टी एउटै बनाएर जान्छन्, भएन भने पनि मोर्चाको निर्माण गरेर उनीहरू चुनावमा जान्छन्। र अहिले हामीले सुनिरहेका छौँ र त ठुला पार्टीहरू पनि एकापट्टि संसद पुनर्स्थापनाको कुरा गरिरहेका छन्, अर्कापट्टि आन्तरिक रूपमा चुनावमा लागेका छन्। उनीहरू पनि आन्तरिक रूपमा एमाले, काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी, अरू पार्टीहरू पनि चुनावमा लागेका छन्। आन्तरिक रूपमा बाह्य देखिने गरी संसद पुनर्स्थापनाको कुरो उठाउनु, यसलाई राजनीतिक रूपमा पनि बुझौँ। एकापट्टि संसद पुनर्स्थापनाको कुरा छ, अर्कापट्टि उनीहरू आन्तरिक तयारीमा लागिरहेका छन्। कतिपय ठाउँमा चाहिँ आफ्ना उम्मेदवारहरू छनौट गरिरहेका छन्, समानुपातिका उम्मेदवारहरूको नाम आइरहेको छ। एमाले पनि चुनावमा लागिरहेको छ। मैले अझ अगाडि त के भनेको थिएँ भने यो महाधिवेशनको चलपलसँगै एमाले अप्रत्यक्ष रूपमा चुनावको पनि प्रचार गरिरहेको छ भनेर। र अब बालेन, रवि र कुलमानहरू त निर्वाचनको विकल्पै छैन भनिरहेको सन्दर्भमा उनीहरू निर्वाचनमा जाने भनौँ न अहिलेदेखिको तयारीका लागि उनीहरू लागेका हुन् र आउने दिनमा यी चारजना भनौँ न व्यक्तिहरू रवि, कुलमान, बालेन र सुदन गुरुङहरूको एउटा पार्टी बन्छ। यदि त्यो पार्टी बन्न सकेन भने, मलाई त्यस्तो लाग्छ है, पार्टी बन्न सकेन भने मोर्चा बनाएर उनीहरू निर्वाचनमा जान्छन्। त्यो सम्भावना सबैभन्दा बढी म देख्छु। हस्, धन्यवाद।